बलिउडका चर्चित गायक उदित नारायण झा पछिल्लो समय एकपछि अर्को गर्दै विवादमा पर्न थालेका छन्। केही दिन अघि मात्रै उनी स्टेजमै फ्यानलाई चुम्बन गरेपछि विवादमा परेका थिए। यो घटना नसेलाउँदै अब उनी अर्को गम्भीर कानुनी झमेलामा परेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार उनी विरुद्ध जेठी पत्नी रञ्जना झाले सुपौल पारिवारिक अदालतमा उजुरी दिएकी हुन्, जसमा उनले उदितले आफ्नो अधिकार हनन र सम्पत्तिको दुरुपयोग गरेको आरोप लगाएकी छिन्। सो मुद्दामा उदित नारायण यही फेब्रुअरी 21मा सुपौल पारिवारिक अदालतमा हाजिर भए, तर उदितले रञ्जनाका कुनै पनि माग स्वीकार गरेनन्। रञ्जनाले आफ्नो बढ्दो उमेर र स्वास्थ्यका कारण आफू अब उदित नारायणसँग बस्न चाहेको अदालतमा बताइन्, तर उदितले अब यस्तो सम्भावना नरहेको बताएका छन्। रञ्जना र उदित नारायण बीच 1984 डिसेम्बर 7मा विवाह भएको थियो, तर सम्बन्ध राम्रो हुन सकेन। जब उदितले 1988मा फिल्म उद्योगमा प्रसिद्धि पाउन थाले, तब उनले आफ्नी पत्नी रञ्जनालाई छाडे। यसपछि भने रञ्जनाले महिला आयोगमा उजुरी दिइन्। त्यसपछि उदितले उनलाई फ्ल्याट र अन्य आर्थिक सहयोगको बाचा गरे, तर पछि दिएनन्। रञ्जनाको आरोपको विरोध गर्दै उदित नारायणले रञ्जनाले पैसा उठाउन खोजेको र अदालतलाई गलत जानकारी दिएको दावी गरे। उनले 2013मा बिहार महिला आयोगमा पहिलेको विवाद सौहार्दपूर्ण रूपमा समाधान गरिएको बताए, जस अन्तर्गत रञ्जनालाई हरेक महिना 15,000 रुपैयाँ दिने सहमति भएको थियो। पछि 2021मा यो रकम बढाएर 25,000 पुर्याइयो। उनले रञ्जनालाई 1 करोडको घर, 25 लाखको कृषि जग्गा र गहना समेत दिएको दावी गरेका छन्। तर रञ्जनाले यो दावी अस्वीकार गर्दै आफूसँग 18 लाख मूल्यको जग्गा रहेको भन्दै उदित नारायणले बेच्न रोकेको बताइन्। यस्तै रञ्जनाले आफू उदितलाई भेट्न मुम्बई पुग्दा दुर्व्यवहार गरिएको आरोप पनि लगाइन्। यस मुद्दामा मानव अधिकार अधिवक्ता एसके झाले राष्ट्रिय मानव अधिकार आयोग र बिहार मानव अधिकार आयोगमा दुईवटा याचिका दायर गरेका छन्। एसके झाले भारतीय संविधान र हिन्दू विवाह ऐन अन्तर्गत कुनै पनि व्यक्तिलाई आफ्नो अघिल्लो विवाह कानुनी रूपमा समाप्त नगरी फेरि विवाह गर्ने अधिकार नभएको बताए। उदित नारायणका गतिविधिले महिला अधिकार हनन भएको र यो मानव अधिकार हनन पनि भएको उनले बताए। अब यस विषयमा अदालतमा सुनवाई जारी रहनेछ। रञ्जना झा र उदित नारायणको सम्बन्धमा के नयाँ मोड आउँछ त्यो भने प्रतीक्षाकै विषय बनेको छ। भारतीय सञ्चार माध्यमका अनुसार भने उदित नारायणले बिहारकी रञ्जनासँग सन् 1984मा विवाह गरेका थिए, जतिबेला उदित बलिउडमा चर्चित नाम थिएनन्। उनी आफ्नो करियर बनाउन सङ्घर्षरत रहेका थिए। यसपछि उनी श्रीमतीलाई छाडेर मुम्बई हानिए। मुम्बईमा उदितले दीपा गहतराजलाई भेटेर प्रेममा परे अनि उनीहरूले सन् 1985मा विवाह गरे। उनीहरूका एक छोरा आदित्य नारायण छन्, जो गायक पनि हुन्। उदितका हिन्दी, नेपाली लगायत विभिन्न भाषामा सयौं चर्चित गीतहरू रहेका छन्।